आज चाहिँ म तपाईँहरूलाई जन्नत देखाउँछु है, जन्नत कस्तो हुन्छ भनेर। यहाँ हेर्नुहोस् है, अम्बो कस्तो दामी हो कसम भाइ। भाइ आम्मामामामा लो आम्मामा, कस्तो दामी जग्गा लो यो जग्गा त म फर्स्ट टाइम आएको लो यो। त्यो चाहिँ जहाँ कहाँ पो यो लाभा जाने बाटो, यो लाभा जाने बाटोपट्टि चाहिँ उकालो आएपछि चाहिँ यहाँ यस्तो देख्दो रहेछ।
लाभा जाने बाटो।
यहाँ ओ तल यी सिक्किम रम्फू आज जहाँ चाहिँ अहिले मिटिङ हुँदैछ यहाँ पर हो। आज सेमसापको, हाम्रो सेमसापको मिटिङ हुँदैछ यहाँनिर। यो डल्लै यहाँभित्र चाहिँ अहिले मिटिङमा यहाँनिर छ। र साथैमा यहाँ चाहिँ रम्फू चेकपोस्ट चाहिँ यो हो। यो सिक्किमको रम्फू चेकपोस्ट भयो, यतापट्टि बेङ्गाल चेकपोस्ट भयो। र यसको यो साइडमा चाहिँ यो गाडीहरू हेर्नुहोस् त आजको दिनमा, आम्मामा यहाँ यति गाडी छ। यहाँ पर यो ग्राउन्डमा त्यो नयाँ पुलको मुनि कति छ गाडी अझै। ल यस्तो दामी जग्गा रहेछ। मलाई चाहिँ यहाँ भाइले लिएर आएको। आइस ल भाइ, कहिलेदेखि कहिले याद छ यो जग्गा चाहिँ यस्तो दामी?
दामी छ। फर्स्ट टाइम आज आएको।
First time?
हजुर।
यस्तो दामी जग्गा, कसम कसम कसम।
हामीले गाडी राख्नु पऱ्यो भने चाहिँ कता राख्नु पर्छ? ए यता तल।
कता हामी?
यता तल।
हामी त कता उता जानु पऱ्यो, गान्तोकपट्टि जानु पऱ्यो।
हजुर।
अब योहरू त सबै यो इस्टको नर्थकोहरू चाहिँ यता राख्यो। ए हेर्नुहोस् त, आम्मामामा वा। तपाईँहरू पनि यो रम्फूको भ्यू हेर्नु लागि चाहिँ यहाँ आउनुहोस् है। यहाँ डाँडा, यो डाँडामा आउनुहोस् हो। यो चाहिँ कहाँबाट भन्छ रम्फू नयाँ पुल पुग्नुभन्दा अगाडि यसरी लाभा जाने बाटोपट्टि आउनुहोस्। त्यहाँबाट चाहिँ त्यहाँदेखि चाहिँ दुई टर्निङ तिन टर्निङ जस्तो त्यहाँ यहाँनिर गाडी रोकेर यहाँ आउनुहोस् ह। यस्तो दामी भ्यू पोइन्ट यहाँ हेर्नुहोस् न। आम्मामा, यो चाहिँ डल्लै रम्फू बजार ओ माथिको। यो चाहिँ ट्रेनको पुल ब्रिज भनिँदैछ अहिले यो। ए यस्तो छ, यस्तो खुबसुरत मजादार नजारा चाहिँ योलाई भन्छ है। क्या खुबसुरत मजादार नजारा। अलिकति उतापट्टि गयो चाहिँ यहाँ चाहिँ यस्तो रहेछ जग्गा। अब यो चाहिँ जस्तो कि भ्यू पोइन्ट पनि बनिएको छ। यो चाहिँ एकदमै नेचुरल छ, कुनै अब आर्टिफिसियल छैन। यो चाहिँ जस्तो कुनै बनाएको पनि छैन। यो चाहिँ यस्तो दामी ओ तल। अब म तपाईँलाई यो रम्फूको पुल देखाउँछु यहाँबाट पुल। बुइ झरी गयो भने त पुलमै पुग्छ होला है यहाँबाट। वा यी हाम्रो सिक्किम चाहिँ यो पुलले छुट्याएको छ, यो खोलाले। यता बेङ्गल हो, उतापट्टि सिक्किम। सिक्किम र बेङ्गालको बिचमा चाहिँ यो खोला बगिरहेको छ। यी अहिले जुन चाहिँ हाम्रो अहिले रम्फूको जुन चाहिँ खेल मैदानमा अहिले जुन चाहिँ अहिले ठुलो भव्य रूपले मिटिङ भइरहेछ हाम्रो सेमसापको यहाँनिर हो। यो चाहिँ रम्फूको छ। आम्मामामामा, यस्तो दामी जग्गा छ कि यहाँ चाहिँ तपाईँहरू पनि आउनुहोस् यहाँ, वाउ भनेर तपाईँहरूको मुखबाट निस्किन्छ। ए भाइ त कस्तो खुसी भइरहेछ होइन भाइ?
हजुर हजुर।
आमामामा
दामी रहेछ जग्गा।
गर्लफ्रेन्डहरू भए त सिङ्गल भयो, गर्लफ्रेन्डहरू भए त लिएर आउँथ्यो। त्यही त यहाँ लिएर आउँथ्यो होइन,
लिएर आउनु पर्ने छ।
बिहा गरेन, बिहा गरेको बुढी पनि लिएर आउँथ्यो। गर्लफ्रेन्ड बनाएन, गर्लफ्रेन्ड भएको भए लिएर आउँथ्यो घुमाउनु। यस्तो दामी जग्गा भ्यू देखाउनु, यस्तो दामी भ्यू पोइन्ट छ। आउनु सक्नुहुन्छ तपाईँहरू, आउनुहोस् घुम्नु। कोही बेला बेला टाइम पायो भने फ्यामिलीसँग आउनुहोस् होला। तर यहाँ चाहिँ अलिक रिस्की रहेछ जग्गा। यहाँ हेर्नुहोस्, उँधो चिप्लिन्छ कि डर रहेछ। यहाँ हेर्नुहोस् त, आम्मामा, ए यस्तो दामी भ्यू पोइन्ट। यो हाम्रो ड्राइभर दाजुभाइहरूले टुरिस्टहरू ल्याउनु भयो भने चाहिँ यहाँ लिएर आउनुहोस् कि है भाइ।
हजुर।
टुरिस्टहरू त यस्तो खुसी हुन्छ कि यहाँ नि।
टुरिस्टहरू त दामी छ।
आमामामा वाउ, कसम दामी यो जग्गा चाहिँ। लो ए यहाँ हेर्नुहोस् मान्छे यति बेसी भिड। यहाँ हेर्नुहोस् नि, यहाँ यो डल्लै गाडीहरू हो। यो चाहिँ रम्फूको मेन बजार, पेट्रोल पम्प होइन भाइ? Petrol pump. र आज चाहिँ भाइ र मेरो चाहिँ गाडीसँगै छ र साथमा यहाँ एकछिन घुम्न आइरहेको छु। यो खोलाको नाम के होला है? हाम्रो कस्तो छ है हाम्रो सिक्किम है भाइ? आम्मामा दामी छ नि हौ।
बेङ्गलबाट चाहिँ म तपाईँहरूलाई देखाउँदैछु यो जुन चाहिँ, यो चाहिँ वेस्ट बेङ्गल हो। कुन जग्गा पो यो लाभा जाने बाटोमा चाहिँ हामी आएर छु एकछिन यहाँ शीतल खानु र यो घुम्न आएर छु हामी चाहिँ। हेर्नुहोस् न, यस्तो दामी जग्गा छ यहाँ।
लाभाको टर्निङ जग्गा।
हामी चाहिँ पर मिटिङमा चाहिँ जानेवाला थियो, गाडी अलिकति त्यहाँ ट्राफिक जाम भएर पार्किङ नभएर चाहिँ हामीलाई चाहिँ यता पठाएर चाहिँ हामी यहाँ आएको छु। त्यसले गर्दाखेरि तल खाना खाएर यहाँ आएको हो। पारी चाहिँ एकदमै भिड छ, गाडीको जाम लागिरहेछ। ऊ तल देख्नुभयो होला तपाईँहरूले। यहाँ यस्तो बेसी जाम लागिरहेछ पारी। आज यो डल्लै रम्फू बजार हो यो। ल, कस्तो लाग्यो यो भ्लगलाई कमेन्ट गर्नुहोस् होला। यो चाहिँ लाभा जाने बाटो हो। हामी चाहिँ यहाँ माथि आएको थियो। ऊ तल गाडी चाहिँ त्यहाँ तल राखेको थियो। तपाईँहरू आउनुभयो भने चाहिँ गाडी त्यहाँ तल राखेर चाहिँ आउनु सक्नुहुन्छ। कम्ती दामी बाटो छैन हौ। पर हाम्रो विमल भाइको, यता मेरो कान्छी, यहाँनिर मेरो कान्छी छ, यहाँ हाम्रो विमल भाइको, ऊ पर अर्को साथीको। र अब जानुपर्ने होला घर। आम्मामा। सखुवाको बोट है आनम यो। आम्मामा। साइगुन, साइगुन र सखुवाको बोट। यो बाटो चाहिँ यस्तो छ है। यहाँनिर ठक्कै गाडी राखेँ, मेरो कान्छीलाई यहाँ राखेको छु। र बाटो चाहिँ यस्तो छ। टेरेरेरे। आम्मामा, कस्तो दामी हो यो रुखहरू त। है भाइ, मजाको जग्गा। आइसले, ऊ माथि डाँडामा। हामी चाहिँ पर चाहिँ बेसी भिड भएर चाहिँ हामी यहाँनिर गाडी राख्नु चाहिँ यहाँ आएको थियो। र साथमा दुई तिनवटा गाडी छ। उता चाहिँ गाडी अलिक पार्किङको प्रब्लमले गर्दाखेरि अनि चाहिँ गरमले। ल, बाई बाई। आजको भ्लग चाहिँ यति नै। माया गर्नुहोस् है, फलो गर्नु नभुल्नुहोस् है। है आनम? हो, भनिदिनुहोस् न। फलो गर्नु चाहिँ नभुल्नुहोस् है। हामी चाहिँ एकदम गरममा भए पनि तपाईँहरूलाई देखाउने कोसिस गरेको छु। कस्तो लाग्यो आजको भ्यू? Bye bye.